नेपालमा महिला उद्यमीहरूको संख्या पछिल्लो समय उत्साहजनक रूपमा बढ्दै गएको छ। घरको चौघेरा नाघेर व्यवसायमा होमिएका महिलाहरूले आर्थिक समृद्धिमा योगदान मात्र दिएका छैनन्, हजारौंलाई रोजगारी समेत सिर्जना गरेका छन्। तर अझै पनि पुँजी र बजारको पहुँचमा पनि अनेकौं चुनौतीहरू कायमै छन्।
कुनै समय घरायसी काममा मात्रै सीमित रहने नेपाली महिलाहरू अहिले उद्योग र व्यापारको नेतृत्व तहमा देखिन थालेका छन्। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार सहुलियतपूर्ण कर्जा लिने महिला उद्यमीहरूको संख्या बढेको छ। देशभर हजारौं बढी महिला उद्यमीहरू दर्ता भएरै व्यावसायिक क्षेत्रमा सक्रिय छन्। यो निकै सकारात्मक पक्ष हो। संख्या बढे पनि चुनौतीहरूको पहाड भने घटेको छैन। धेरैजसो महिलाहरूको नाममा चल अचल सम्पत्ति नहुँदा बैंकबाट ऋण लिन अझै समस्या छ। त्यस्तै उत्पादन गरेका सामानलाई उचित बजार मूल्य दिलाउन बिचौलियाको अवरोध र प्रविधिको कम ज्ञान अर्को ठूलो चुनौती बनेको छ। सुरुमा घरबाट निस्किने गाह्रो थियो, अहिले काम त सुरु भयो, तर साना उद्योगलाई सरकारले दिने कर छुट र कच्चा पदार्थको सहज उपलब्धता अझै समस्या छ। तालिम भन्दा पनि बजारको सुनिश्चिततामा अहिले पनि अन्यल खडा छ। यति हुँदाहुँदै पनि सफलताका कथाहरू लोभलाग्दा छन्। नेपाली महिलाले उत्पादन गरेका उल्काको कपडा, अर्ग्यानिक चिया, अचार, बुटिक र हस्तकलाका सामग्रीहरू अहिले अन्तर्राष्ट्रिय बजारमा पुग्न थालेका छन्। डिजिटल प्लेटफर्मको प्रयोगले उनीहरूलाई सिधै ग्राहकसम्म जोडेको छ, जसले गर्दा धेरै महिलाहरू स्टार्टअप मार्फत आत्मनिर्भर बनिरहेका छन्।
मेरो आफ्नो पर्सनल कुरा गर्ने हो भन्दा चाहिँ मलाई चाहिँ धेरै नै साथ सपोर्ट छ मेरो इनलजबाट, मेरो हस्बेन्ड, मेरो फ्यामिली, फ्रेन्ड्सहरू सबैबाट छैन। तर मेरो मात्र कुरा नगर्ने हो होइन, अब पुरै नेपालको महिलाको कुरा गर्ने हो भने चाहिँ उहाँहरूलाई चाहिँ धेरै गाह्रो छ। मैले चाहिँ एउटा लक्की वान भयो होला, तर नेपाली महिलाहरूलाई गाह्रो नै छ। घरबाट साथ सपोर्ट दिँदैन, विश्वास छैन। पहिला सुरु सुरुमा त विश्वासै गर्दैन, यसले गर्ला र भनेर होइन। ल गरी पनि हाल्यो भने पनि कति नै गरेको छ भन्ने खालको एउटा माइन्डसेट हुन्छ मान्छेहरूको होइन।
अहिले भृकुटी मण्डपमा सञ्चालन भइरहेको दोस्रो साउथ एसियन ट्रेड फेयर 2026 नेपाली महिला उद्यमीहरूको सहभागिताले प्रदर्शनको शोभा नेपाली उत्पादनले बढाएको छ। त्यहाँ आफूले उत्पादन गरेका उत्पादित वस्तुहरूका बारेमा निकै चाखलाग्दो तवरले बताइरहेका छन्। नेपालमा महिला उद्यमीका लागि घरदेखि बजारसम्म चुनौती हुने गरेको उनीहरूको भनाइ छ। आँट गरे जस्तोसुकै चुनौती र समस्यासँग लड्न सक्ने उनीहरूको भनाइ छ। महिला उद्यमीका लागि साथको सबैभन्दा बढी जरुरत हुने उनीहरूको भनाइ छ।
चुनौती त धेरै नै चुनौतीहरू छ होइन। अब एक त सुरुमा फ्यामिलीबाटै सपोर्ट हुनु पर्यो। फ्यामिलीबाट सपोर्ट भयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई एउटा उद्यमी हुनलाई। मलाई चाहिँ लाग्छ अब महिलाहरूको लागि चाहिँ अलिकति लोन जुन छ, किनकि आफूसँग पर्याप्त मात्रामा चाहिँ अब हुँदैन पैसा होइन, त्यो कारणले चाहिँ सरकारले अलिकति लोनमा चाहिँ सुविधा दिनुभयो भने चाहिँ हरेक महिलाहरूले चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
चुनौती छन्। अनि अब हामीहरूले चाहिँ यो अचार फर्मेन्ट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ यहाँ ठुल्ठुलो त्यस्तो भन्ने जस्तोहरू छैन, अनि प्लास्टिकमा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बजारमा यस्तो गरेको खाँदैनौँ, राम्रो हुँदैन भन्ने त्यस्तोहरू छ, धेरै छ चुनौतीहरू छ।
महिला उद्यमशीलतालाई केवल जीविकोपार्जनको माध्यम मात्र नभई राष्ट्रिय अर्थतन्त्रको बलियो खम्बाका रूपमा हेर्न आवश्यक छ। नीतिगत सहजता र सामाजिक प्रोत्साहन हुने हो भने नेपाली महिला उद्यमीहरूले विश्व बजारमा अझै बलियो उपस्थिति जनाउन सक्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुरजन बोहरा, काठमाडौँ।